वर्तमान सरकारले आगामी 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको रासोपा सभापति रवि लामिछानेको भनाई। संसदमा युवाहरूको उल्लेख्य उपस्थिति रहेको र 35-36 वर्षको उमेरमै युवा प्रधानमन्त्री हुनु नेपालका लागि ठूलो ऐतिहासिक उपलब्धि भएको धारणा। प्रधानमन्त्री बालेन शाहलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन टर्कीले औपचारिक निमन्त्रणा पत्र पठायो। सार्वजनिक लेखा समितिको बैठकमा भ्रष्टाचारको छानबिन प्रक्रियाप्रति असहमति जनाउँदै रासोपा सांसद खगेन्द्र सुनारद्वारा बैठक बहिष्कार। सांसद सुनारद्वारा समितिमा आरोपितहरूको संरक्षण गरिएको र भ्रष्टाचार विरुद्ध बोल्दा अपमानित हुनु परेको भन्दै आपत्ति व्यक्त। सभापति भरत बहादुर खड्काद्वारा भने अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त। नेपाली कांग्रेसभित्र संस्थापन इतर धारले आफ्नो शक्ति र आगामी राजनीतिक रणनीति प्रस्तुत गर्ने उद्देश्यसहित 3 दिने राष्ट्रिय भेला आयोजना गर्दै कांग्रेस संस्थापन इतर समूहको भेलाको उद्घाटन पूर्व सभापति शेरबहादुर देउवाले गर्ने। सम्पत्ति शुद्धिकरणको मुद्दामा आरोपित व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा राख्न विशेष अदालतको आदेश। सत्ता समीकरणमा आएको परिवर्तनसँगै नेपाली कांग्रेस कोशी प्रदेश सरकारबाट औपचारिक रूपमा बाहिरियो। कांग्रेसबाट सहभागी 5 मन्त्रीले आज बुझाए राजीनामा। अब एमाले र नेकपा बीचको नयाँ समीकरण अनुसार प्रदेश सरकार गठनको प्रक्रिया सुरु। मधेस सरकारले प्रदेश प्रहरी गठनको कानूनी प्रक्रिया अघि बढायो। कालोबजारी गर्ने पेट्रोल पम्प र ग्यास डिलरको इजाजत खारेज गर्न उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीको निर्देशन। आफ्ना सांसदहरूको संसदीय भूमिका प्रभावकारी बनाउन रासोपाले 3 दिने प्रशिक्षण कार्यक्रम आयोजना गर्दै। रासोपाले विश्वका 37 देशमा शुभेच्छुक संस्थाका रूपमा प्रवास नेपाली सम्पर्क विभाग गठन गर्यो। ग्यास आपूर्तिको अवस्था वितरण तथा ढुवानीलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन ट्र्याकिङ प्रणाली निर्माण गर्न लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको भनाई। अन्तर्राष्ट्रिय युवा दिवसमा नेकपा अध्यक्ष प्रचण्डको शुभकामना, युवाको ऊर्जा राष्ट्र निर्माणमा लगाउन आग्रह। सरकारी कार्यालयमा सेवा लिन निवेदन लेख्दा कार्यालय अनुसार फरक फरक ढाँचा प्रयोग गर्नुपर्ने बाध्यता अब क्रमशः हट्दै सबै सरकारी कार्यालयमा अब निवेदनको ढाँचा एउटै हुने। सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपलब्ध हुने औषधिको सूची परिमार्जन, औषधिको संख्या 1289बाट घटाएर 1102 कायम, औषधिको दोहोरोपन हटाउन यस्तो निर्णय गरिएको जानकारी। सवारी साधन कर्जामा मनपरी ब्याज रोक्दै राष्ट्र बैंक, हायर पर्चेज कम्पनीलाई कडा नियम। एमाले पुनर्गठन सुझाव कार्यदलद्वारा पार्टीको नेतृत्व, नीति र संगठनात्मक संरचनामा आमूल परिवर्तन गर्दै अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन तयार। आगामी असोज महिनाभित्र राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरूको सम्मेलन बोलाउने प्रस्ताव। लुम्बिनी सरकार गठन गर्न 3 कम्युनिस्ट पार्टी बीच 2 बुँदे सहमति। खाद्यले सिंहदरबारभित्रै बिक्री कक्ष चलाउने, भोलिदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी। विदेश खबरमा कोलम्बियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 180 नाघ्यो, उद्धार कार्य जारी। खेल खबरमा एसीसी प्रिमियर कपमा नेपालले पहिलो खेल बहराइनसँग खेल्ने। यी हुन् आज साउन 27 गते बुधबारको बेलुकी खबरका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल साउन महिनाको 27 गते बुधबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारले आगामी 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा रासोपाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा आज सभापति लामिछानेले 4 महिनाको अवधिमा सरकारले तत्काल देखिने काम नगरेको जस्तो लागे पनि आगामी 15-20 वर्षका लागि बलियो जग खन्ने काम भइरहेको बताउनु भएको छ। उहाँले संसदमा युवाहरूको उल्लेख्य उपस्थिति र 35-36 वर्षको उमेरमै युवा प्रधानमन्त्री हुनु नेपालका लागि ठूलो ऐतिहासिक उपलब्धि भएको धारणा राख्नु भएको छ। रासोपा विकल्प खोज्ने नभई आफै विकल्प बन्ने र निर्विकल्प शक्ति बन्ने उद्देश्यका साथ अघि बढेको उहाँको भनाइ छ। त्यस्तै उहाँले युवा सांसद र मन्त्रीहरूका लागि पदमा रमाउने समय नभई नतिजा र परिणाममुखी भएर काम गर्ने समय रहेको पनि उल्लेख गर्नुभएको छ। युवा नेतृत्वले सफलता हासिल गर्न नसके वा जिम्मेवारीबाट पन्छिए भविष्यमा अनुभवहीन युवाहरूबाट राजनीति सम्भव छैन भन्ने नकारात्मक भाष्य बन्न सक्ने भएकाले गम्भीर बन्न उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन टर्कीले औपचारिक निमन्त्रणा पत्र पठाएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले प्रधानमन्त्री शाहलाई कोप 31मा सहभागी हुनका लागि निमन्त्रणा आएको जानकारी दिनुभयो। ढकालका अनुसार टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले प्रधानमन्त्री शाहलाई सम्मेलनमा सहभागी हुन निमन्त्रणा पठाउनु भएको हो। परराष्ट्र मन्त्रालयका उक्त निमन्त्रणा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकिएको उहाँले जानकारी दिनुभएको छ। यद्यपि सम्मेलनमा नेपालको प्रतिनिधित्व प्रधानमन्त्री स्वयंले गर्ने वा अन्य कुन तहबाट सहभागिता जनाइने भन्ने निर्णय भइ नसकेको उहाँले स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा भ्रष्टाचारको उजुरी र छानबिनको प्रक्रियालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले बैठक बहिष्कार गर्नुभएको छ। सुनारले भ्रष्टाचारको विषयमा उठाएका प्रश्नको अपमान भएको भन्दै बैठक बहिष्कार गर्नुभएको हो। समिति सभापति भरत बहादुर खड्काले संसदीय मर्यादा कायम राख्न आग्रह गर्नुभएको थियो। बैठकमा सुनारले समितिमा परेका उजुरीको वैधानिकतामाथि प्रश्न उठाएर आरोपितहरूको पक्ष पोषण गरिएको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले भ्रष्टाचार जस्तो जघन्य अपराधको विषयमा छलफल भइरहँदा सांसदहरू नै आरोपितको प्रवक्ता बनेर प्रस्तुत भएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, पीडितले आफ्नो नाम गोप्य राख्न आग्रह गर्दै बेनामी उजुरी दिएका छन्, तर यहाँ आरोपितहरूको संरक्षण गर्ने र प्रश्न उठाउने सांसदमाथि नै खनिने काम भइरहेको छ। जुनसुकै व्यक्तिमाथि भ्रष्टाचारको आरोप लागेपछि छानबिन नसकिँदासम्म सम्बन्धित व्यक्ति पदमा बहाल रहनु हुँदैन। यदि यहाँ भ्रष्टाचारको विरुद्ध बोल्दा अपमानित हुनुपर्छ र कुरा गुमराहमा राख्न खोजिन्छ भने म यो समितिमा बस्दिनँ, उहाँले भन्नुभयो। उहाँले आफू पिछडिएको वर्ग, दलित र तल्लो तहका सुरक्षाकर्मी म्यादी प्रहरीको पक्षमा उभिएको बताउँदै समितिको गरिमा घटाउने गरी छलफल अगाडि बढेको भन्दै बैठक कक्षबाट बाहिरिनु भएको थियो। नेपाली कांग्रेसभित्र संस्थापनित्तर धारले आफ्नो शक्ति र आगामी राजनीतिक रणनीति प्रस्तुत गर्ने उद्देश्यसहित 3 दिने राष्ट्रिय भेला आयोजना गर्ने भएको छ। सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा साउन 29 देखि 31 गतेसम्म हुने भेलाको उद्घाटन कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले गर्ने हुनुभएको छ। आयोजकका अनुसार शुक्रबार दिउँसो 1 बजे उद्घाटन समारोह हुनेछ। भेलाको अध्यक्षता आयोजक समिति संयोजक डाक्टर शशाङ्क कोइरालाले गर्नुहुनेछ। उद्घाटनपछि कांग्रेसका शीर्ष नेताहरूले सम्बोधन गर्ने र त्यसपछिका 2 दिन बन्द सत्र मार्फत संगठन तथा राजनीतिक विषयमा छलफल अघि बढाइने तयारी छ। आयोजक समितिका प्रमुख मिन विश्वकर्माका अनुसार भेलामा करिब 4600 नेता कार्यकर्ता सहभागी हुने प्रारम्भिक अनुमान छ। सहभागिता बढेर संख्या 5000 भन्दा माथि पुग्न सक्ने अनुमान पनि गरिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको आरोप लागेका दुई व्यक्तिलाई थुनामा राख्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश दिएको हो। सम्पत्ति शुद्धिकरणको पहिलो मुद्दामा थुनामा रहेका उनीहरूलाई आज अर्को मुद्दामा विशेष अदालतमा उपस्थित गराइएको थियो। दुवैजनाको बयान र थुनछेक बहसपछि विशेष अदालतले उनीहरूलाई थुनामा पठाउन आदेश गरेको हो। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रतिवादी बनाइएको सम्पत्ति शुद्धिकरणको दोस्रो मुद्दामा भट्ट र अग्रवाललाई पनि मुद्दा चलाइएको थियो। पौडेललाई साधारण तारिकमा छाड्न आदेश दिएको विशेष अदालतले अरू दुईजना आरोपितलाई थुनामा पठाउन भनेको हो। कोशी प्रदेश सरकारबाट नेपाली कांग्रेस बाहिरिएको छ। सत्ता समीकरण फेरिएपछि आज कांग्रेस प्रदेश सरकारबाट बाहिरिएको हो। आज कांग्रेसबाट प्रदेश सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएको कांग्रेस नेता तथा पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले जानकारी दिनुभयो। नेकपा एमाले र नेकपाबीच सत्ता समीकरण बनेपछि कोशीका मन्त्रीलाई राजीनामा दिन दबाव थियो। कोशी प्रदेश सरकारमा कांग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवार, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इस्माइल मन्सुरी, पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुली र भौतिक पूर्वाधार विकास राज्यमन्त्री शोभा चेम्जोङ सहभागी हुनुहुन्थ्यो। कांग्रेस बाहिरिएपछि अब नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा सहभागी हुनेछ। मध्य प्रदेश सरकारले प्रदेश प्रहरी गठन तथा सञ्चालनका लागि आवश्यक कानूनी प्रक्रिया अघि बढाउन पहल थालेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री फकिरा महतोको संयोजकत्वमा प्रदेश प्रहरी सम्बन्धी विद्यमान कानून नियमावली तथा आवश्यक विधेयकलाई व्यवस्थित गर्दै कार्यान्वयनको आधार तयार पार्ने प्रक्रिया अघि बढाइएको हो। मधेस सरकारले प्रदेश प्रहरी सेवा सम्बन्धी कानूनी आधार यस अघि नै तयार गरिसकेको जनाएको छ। प्रदेश प्रहरी सेवाका लागि प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 जारी भइसकेको छ भने सोही ऐनले दिएको अधिकार अनुसार प्रदेश प्रहरी नियमावली 2077 समेत निर्माण गरी मन्त्री परिषदबाट स्वीकृति भइसकेको प्रदेश सरकारको भनाइ छ। प्रदेश प्रहरी सम्बन्धी कानूनी व्यवस्थालाई थप प्रभावकारी र कार्यान्वयन योग्य बनाउन मन्त्री महतोको संयोजकत्वमा कानून मस्यौदा तथा परिमार्जन समिति गठन गरिएको थियो।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले कालोबजारी गर्ने पेट्रोल पम्प र ग्यास डिलरको इजाजत खारेज गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। समितिले सिंहदरबारमा आयोजना गरेको अति आवश्यक दैनिक खाद्य वस्तुको सहज आपूर्ति व्यवस्थापनबारे सरोकारवाला निकायसँगको छलफल कार्यक्रममा सभापति अन्सारीले कालोबजारी गर्ने जो कोहीलाई पनि कानूनी दायरामा ल्याउन निर्देशन दिनुभएको हो। सभापति अन्सारीले पेट्रोलियम पदार्थ सम्बन्धी ऐन तथा कालोबजारी नियन्त्रण सम्बन्धी विधेयक तयार गर्न आवश्यक तयारी अघि बढाउन उद्योग मन्त्रालय मातहतका निकायलाई निर्देशन दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूको संसदीय भूमिका प्रभावकारी बनाउन 3 दिने प्रशिक्षण कार्यक्रम आयोजना गर्ने भएको छ। रासोपा सचेतक क्रान्ति शिखा धितालका अनुसार आगामी साउन 29 देखि 31 गतेसम्म ललितपुरको गोदावरी स्थित फरेस्ट क्षेत्रमा आवाससहितको प्रशिक्षण अर्थात् क्लोज क्याम्प सञ्चालन गरिनेछ। प्रशिक्षणमा संसदको गरिमा, सांसदको भूमिका तथा पार्टीको नीति र उद्देश्य अनुसार सांसदहरूले निर्वाह गर्नुपर्ने जिम्मेवारीका विषयमा छलफल तथा प्रशिक्षण दिइनेछ। सांसदहरूको संसदीय भूमिका थप प्रभावकारी बनाउने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागि सचेतक धितालले बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 37 देशमा शुभेच्छुक संस्था प्रवास नेपाली सम्पर्क विभाग गठन गरेको छ। पार्टी गठन भएको 4 वर्षमा 37 देशमा पार्टीको संगठन विस्तार गरेर शुभेच्छुक संगठन प्रवास नेपाली सम्पर्क विभाग गठन गरेको हो। प्रवास नेपाली सम्पर्क विभाग गठन भएका देशहरूमा अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण Korea, Japan, Hong Kong, Macau, Malaysia, Bharat, Thailand, Maldives, Oman, Kuwait, Qatar, Israel, Saudi Arabia र युएई, बहराइन रहेका छन्। प्रवास नेपाली सम्पर्क विभाग गठन भएका थप देशहरूमा America, Canada, Netherlands, Belgium, Spain, Australia, Luxembourg, Denmark, Switzerland, Finland, Cyprus, Germany, Portugal, Malta, Romania, Sweden, Hungary लगायत रहेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले ग्यास आपूर्तिको अवस्था वितरण तथा ढुवानीलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन ट्र्याकिङ प्रणालीको निर्माण गर्न लागेको बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले खाद्य आपूर्ति सम्बन्धी छलफल कार्यक्रममा आज मन्त्री कुमारीले अहिले गुगल फारम भरेर ग्यास विवरण भएको विवरण सार्वजनिक गर्न थालेको बताउनु भएको छ। मन्त्री गौरी कुमारीले सिंहदरबारमा साउन 28 गतेदेखि खाद्यको स्टल मार्फत खाद्यान्न बिक्री वितरण गर्न लागेको पनि बताउनु भएको छ। नेपाल आल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले एक साताभित्रै ग्यासको सहज आपूर्ति हुने दावी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सम्पूर्ण युवामा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै दाहालले नेपालको राजनीतिक, सामाजिक तथा सांस्कृतिक परिवर्तनका युवाहरूको सङ्घर्ष, साहस र योगदान सदैव महत्त्वपूर्ण हुँदै रहेको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र लगायत प्राप्त उपलब्धिको रक्षा गर्दै सामाजिक न्याय, समानता, सुशासन र समृद्धिको आधार निर्माणमा युवाहरूको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। सरकारी कार्यालयमा सेवा लिन निवेदन लेख्दा कार्यालय अनुसार फरक फरक ढाँचा प्रयोग गर्नुपर्ने बाध्यता अब क्रमशः हट्ने भएको छ। सरकारले देशभरका सरकारी निकायमा प्रयोग हुने निवेदनको ढाँचा एकरूप बनाउँदै सेवा प्रवाहलाई डिजिटल प्रणालीसँग जोड्ने तयारी अघि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 स्वीकृत गर्दै सबै सरकारी निकायलाई कार्यान्वयनका लागि निर्देशन दिएको हो। नयाँ व्यवस्थाले एउटै सेवाका लागि कार्यालय पछि फरक शैलीमा निवेदन लेख्नुपर्ने अवस्था हटाउने लक्ष्य लिएको छ। यसबाट निवेदन कसरी लेख्ने भन्ने अन्यल कम हुनका साथै नागरिकले सरकारी सेवा लिन कम झन्झट बेहोर्नुपर्ने अपेक्षा गरिएको छ। सरकारले यो व्यवस्थालाई कागजी प्रक्रियामा मात्र सीमित नराखी सूचना प्रविधि मैत्री बनाउने तयारी गरेको छ। बोरा अभावमा 3 महिनाभन्दा बढी समय यता गोदाममा थन्किएको उदयपुर सिमेन्ट उद्योग लिमिटेड जलजलेको गैडा छाप सिमेन्ट बिक्री सुचारू भएको छ। पूर्ण सरकारी स्वामित्वको उद्योगको उत्पादन सिमेन्ट बोरा व्यवस्थापन भएसँगै बिक्री सुचारू भएको हो। प्याकिङ गरेर बेच्ने बोरा अभावमा सिमेन्ट बिक्री रोकिएको 3 महिनाभन्दा बढी भइसकेको थियो। गोदाममा थन्किएर रहेको झण्डै 70,000 बोरा बराबरको क्लिङ्कर बोरा नहुँदा बेच्न नपाएको उद्योगले केही दिन अघि बोरा बन्दोबस्त गरेसँगै सिमेन्ट बिक्री सुरु भएको निमित्त महाप्रबन्धक जीएम वैद्यनाथले बताउनु भएको छ। झाका अनुसार वैशाख तेस्रो सातादेखि बोरा सकिएपछि बिक्री रोक्नु पर्दा करोडौंको मूल्य पर्ने सिमेन्टको क्लिङ्कर गोदाममै थन्किएको थियो। मौजात बोरा सकिए पनि नयाँ खरिद गर्न उद्योगसँग पैसा नभएका कारण क्लिङ्कर थन्किएको थियो। अघिल्लो निमित्त जीएम कोविद काफले उमेर हदका कारण अनिवार्य अवकाशमा गएसँगै उद्योगको बोरा खरिद प्रक्रिया अवरुद्ध बनेको थियो। झाले निमित्त जीएमको जिम्मेवारी लिएपछि तत्काल बोरा व्यवस्थापन गर्ने प्रयास गर्दै हाललाई वैकल्पिक उपाय अपनाएर सिमेन्ट बिक्री सुचारू गर्नुभएको हो। सरकारले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपलब्ध हुँदै आएका औषधिको सूची परिमार्जन गरेको छ। स्वास्थ्य बीमा बोर्डले नयाँ सुविधा थैली लागू गर्दै बीमा मार्फत उपलब्ध हुने औषधिको संख्या घटाएको हो। यससँगै अब स्वास्थ्य बीमा कार्यक्रमबाट 1102 प्रकारका औषधि उपलब्ध हुनेछन्। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार यसअघि बीमा कार्यक्रम अन्तर्गत 1289 प्रकारका औषधि उपलब्ध हुँदै आएका थिए। नयाँ सूची अनुसार 187 प्रकारका औषधि हटाइएपछि औषधिको संख्या 1102मा झरेको छ। मल्लका अनुसार औषधिको संख्या घटाउनुको मुख्य कारण एउटै प्रकृतिको उपचारमा प्रयोग हुने औषधिको दोहोरोपन हटाउनु, सरकारले आधारभूत स्वास्थ्य सेवा अन्तर्गत निशुल्क उपलब्ध गराउने औषधि अलग गर्नु र नेपालमा प्रयोगमा नरहेका वा नियमका निकायबाट हटाउन सिफारिस भएका औषधिलाई सूचीबाट हटाइएको हो। नेपाल राष्ट्र बैंकले हायर पर्चेज कम्पनी मार्फत प्रवाह हुने सवारी साधन कर्जालाई थप व्यवस्थित, पारदर्शी र अनुशासित बनाउन नयाँ व्यवस्था लागू गरेको छ। केन्द्रीय बैंकले ब्याजदर निर्धारण, जरिवाना ब्याज, कर्जा सीमा, लगानी विविधीकरण तथा कम्पनीको वित्तीय क्षमतासँग सम्बन्धित प्रावधानलाई थप कडा बनाएको हो। राष्ट्र बैंकले हायर पर्चेज कर्जा कम्पनीको स्वीकृतिका लागि नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070को छैटौं संशोधन गर्दै नयाँ प्रावधान लागू गरेको हो। संशोधित व्यवस्थाले सवारी साधन कर्जा लिने ग्राहकसँग कम्पनीहरूले मनपरी ब्याज तथा शुल्क असुल्न सक्ने अवस्थालाई नियन्त्रण गर्ने अपेक्षा गरिएको छ। नयाँ व्यवस्था अनुसार हायर पर्चेज कम्पनीले ग्राहकबाट लिने ब्याजदर कोषको लागतका आधारमा निर्धारण गर्नुपर्नेछ। यस क्रममा कम्पनीको इक्विटी लागत र ऋणको भारित लागतलाई समेत आधार बनाउनु पर्नेछ। नेकपा एमाले पुनर्गठन सुझाव कार्यदलले पार्टीको नेतृत्व नीति र संगठनात्मक संरचना परिवर्तन गरेर जानुपर्ने प्रस्ताव तयार पारेको छ। महासचिव शङ्कर पोखरेलले लेखेर कार्यदलका संयोजक रामबहादुर थापासहित उपाध्यक्षहरूलाई अध्ययन गर्न दिएको प्रतिवेदनमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने निष्कर्ष निकालिएको छ। कार्यकर्तालाई सम्झाउन सकिन्छ तर जनतालाई गल्ती गर्यौ भनेर हप्की दप्की गर्न सकिन्न, एक शीर्ष नेता भन्नुहुन्छ। अहिले एमाले जुन स्थितिमा छ यस्तो बेला जनताको प्रहार खेपिरहेका नेता स्वीप भएर अर्कोलाई अगाडि बढाउनुको विकल्प हुन्न। प्रतिवेदनको मूल सार यही हो। प्रतिवेदनमा ओलीको विकल्प खोज्ने विषयलाई सम्पूर्ण रूपले पुनर्गठन भनिएको छ। राजनीतिक, नीतिगत र संगठनात्मक पुनर्गठन भनेर जति व्याख्या गरिएको छ त्यो सबैको सार अहिलेको लिडरसिप परिवर्तनसँगै जोडिएको छ, स्रोतले भनेको छ। उहाँका अनुसार प्रतिवेदनले ओलीलाई नैतिक जिम्मेवारी लिएर मार्ग प्रशस्त गर्ने अवसर पनि दिएको छ। प्रतिवेदनमा उमेर हद र दुई कार्यकालको व्यवस्था पुनः लागू गर्ने तथा पार्टी कमिटिको आकार घटाएर तल्लो तहलाई संगठनात्मक निर्माण स्वायत्तता दिने जस्ता महत्वपूर्ण प्रस्ताव गरिएको छ। कार्यदलले यी सुधारका प्रस्तावहरूलाई पारित गर्न आगामी असोज महिनाभित्र राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरूको सम्मेलन बोलाउने प्रस्ताव पनि राखेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी मसालबीच लुम्बिनी प्रदेश सरकार गठन तथा प्रतिगमन विरुद्ध सहकार्य गर्ने गरी दुई बुँदे सहमति भएको छ। साउन 27 गते अर्थात् आज तीन दलका शीर्ष नेताहरूबीच छलफल भई उक्त सहमति भएको हो। सहमति पत्र अनुसार तिनै दलले लुम्बिनी प्रदेश सरकार गठन र सो प्रदेशका विकास निर्माणका कार्यहरूमा आपसमा सहकार्य गर्नेछन्। यसका साथै राष्ट्रिय स्वाधीनता, संविधान र गणतन्त्रको पक्षमा उभिनुका साथै प्रतिगमनका विरुद्धको आन्दोलनमा समेत सहकार्य गर्ने निर्णय सहमति पत्रमा उल्लेख छ। खाद्य व्यवसाय तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो सातौं वार्षिक उत्सवको अवसर पारेर सिंहदरबार परिसरभित्र नयाँ बिक्री कक्ष आउटलेट सञ्चालनमा ल्याउने भएको छ। आम उपभोक्तासम्म आफ्ना उत्पादनको सहज पहुँच पुर्याउने उद्देश्यसहित कम्पनीले बिक्री कक्ष सञ्चालनमा ल्याउन लागेको बताइएको छ। यस नवनिर्मित बिक्री कक्षको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सर्वसाधारणलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउँदै आएको यस कम्पनीले भोलि नै आफ्नो सातौं स्थापना दिवस पनि मनाउँदैछ। कम्पनीका सूचना अधिकारी माधव मिश्रका अनुसार सिंहदरबारभित्र खुल्ने यस कक्षबाट उपभोक्ताले सुपथ मूल्यमा कम्पनीका सम्पूर्ण उत्पादन खरिद गर्न सक्नेछन्।
उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले नेपालगञ्ज उद्योग वाणिज्य संघको आसन्न 34औं र 35औं वार्षिक साधारण सभा तत्कालका लागि स्थगित गर्न अन्तरिम आदेश जारी गरेको छ। तनवीर जमाल हलवाईले नेपालगञ्ज उद्योग वाणिज्य संघको कार्यालयलाई विपक्षी बनाई दायर गरेको उत्प्रेषण परमादेश सम्बन्धी रिटमा उच्च अदालतका न्यायाधीश श्री कौशल चन्द्र सुवेदीको इजलासले यस्तो आदेश दिएको हो। अदालतको आदेश अनुसार संघले 2083 साउन 8 गते जारी गरेको साधारण सभा सम्बन्धी सूचनाका आधारमा 2083 साउन 30 गते शनिबार आयोजना गर्ने भनिएको 34औं र 35औं वार्षिक साधारण सभाका सम्पूर्ण कार्यक्रम तत्कालका लागि स्थगित गर्न भनिएको छ। रिट निवेदकले संघले एकैपटक दुई आर्थिक वर्षको साधारण सभा गर्न लागेको, त्यससम्बन्धी प्रक्रिया तथा सूचना कानून सम्मत नभएको लगायतका विषय उठाउँदै अदालतमा निवेदन दिएका थिए। अब विदेशको खबर। कोलम्बियामा गएको शक्तिशाली भूकम्पपछि उद्धार तथा खोजी कार्य अझै जारी छ। उद्धारकर्मीहरू भग्नावेशमा फँसेकाहरूको खोजी र उद्धारका लागि दिनरात खटिरहेका छन्। पछिल्लो जानकारी अनुसार भूकम्पमा परी 180 भन्दा बढीको मृत्यु भएको पुष्टि भएको छ। सबैभन्दा बढी क्षति काली र पेरेरा सहरमा भएको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। गत सोमबार बिहान 7:30 बजेको समयमा 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका धक्का पश्चिमी कोलम्बियाका सयौं माइल टाढासम्म पनि महसुस गरिएको थियो। मंगलबार पनि भूकम्पपछि आउने पराकम्पनहरू महसुस भएका थिए। सरकारी तथ्याङ्क अनुसार मृतकको संख्या 181 पुगेको छ, तर स्थानीय अधिकारीहरूले उपलब्ध गराएको तथ्याङ्क समेत जोड्दा मृत्यु हुनेको संख्या भने 240 भन्दा बढी हुन सक्ने समाचार संस्थाहरूले जनाएका छन्। राष्ट्रपति आवेलार्डो डे ला एस्प्रिएलाले देशमा आपतकालको घोषणा गर्नुभएको छ। अब खेल समाचार। मलेसियामा हुने एसीसी प्रिमियर कपमा नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको हो। नेपाल समूह एमा छ। नेपाली समूह चरणमा हङकङ, आयोजक मलेसिया, बहराइन र साउदी अरेबियासँग खेल्नेछ। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 27 गते बुधबारको बेलुकी खबरका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो अवश्य पनि बताउनुहोला र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।